कैलालीको टिकापुरमा भएको आन्दोलनका क्रममा वरिष्ठ प्रहरी उपरीक्षक सहित 8 जनाको ज्यान जाने गरी 2072 भदौमा भएको आन्दोलनको मुख्य योजनाकार रहेको भन्दै रेशम चौधरीलाई जन्मकैदको सजाय सुनाएपछि रुष्ट बनेको राजपाले त्यही घटना छानबिन गर्न सरकारले गठन गरेको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै संसद अवरुद्ध गरेको हो। प्रतिनिधि सभाको आइतबारको बैठकको सुरुमै राष्ट्रिय जनता पार्टीका सांसदले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै उभिएर विरोध जनाएपछि सभामुख कृष्णबहादुर महराले बैठक 10 मिनटको लागि स्थगित गरेका थिए। गत बुधबारको बैठक समेत अवरुद्ध गरेको राजपाले आइतबारको संसद बैठक समेत अवरुद्ध गरेको हो।
यो संसद मातहत सरकार हो कि होइन? संसदले बनाएको सरकार हो कि होइन? यदि संसदले बनाएको सरकार हो र सरकार संसदप्रति जिम्मेवार छ भने सभामुखले ध्यान आकर्षण गराउँदाको अवस्थामा पनि स्वयं यो संसदबाट सभामुखले गरेको ध्यान आकर्षण यो पनि एउटा ठुलो हो, संसदको आदेश हो, निर्देशन हो। त्यसले पनि सरकारले संसदलाई पनि नमान्ने, संसदको आदेश र निर्देशनलाई पनि नमान्ने र सभामुखबाट यो निर्देशन हुँदा हुँदा पनि सरकारले अहिलेसम्म पनि यो प्रतिवेदन सार्वजनिक नगरेको कारणले यो प्रतिवेदन सार्वजनिक नभएसम्म हामीले यो संसद चल्न दिन्नौँ।
राजपाले रेशम चौधरी अपराधी हुन् कि होइनन् भन्ने कुरा देश र जनतालाई थाहा दिन पनि आफ्नो पार्टीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको बताएको छ। प्रतिवेदन सार्वजनिक नभएसम्म संसद चल्न नदिने उसको अडान छ।
रेशम चौधरी मात्रै होइन, त्यसमा त पुरै आन्दोलनको छ नि। हामीलाई पनि कति कति गोली चलाएको छ, कति मारेको छ। 4 वर्षको बच्चा भएर मारेको त आन्दोलन गरिरहेको थियो। 4 वर्षको बच्चालाई त्यो आन्दोलनमा, मधेस आन्दोलनमा भैरहवामा गोली ठोकिएको थियो, त्यो आन्दोलन गरेको थियो। त्यो पनि जनताको अगाडि, त्यो दुनियाँको अगाडि नाङ्गो हुन्छ नि सरकार के गरेको थियो। टिकापुरमा के भएको थियो? 8 जना हाम्रा सुरक्षा निकायका मारियो, बच्चा मारियो, कसरी जाति कहाँ गडबड भएको छ, त्यो सबै कुरा थाहा पाउँछ नि देश र जनताले। आन्दोलनमा मारिनु, आन्दोलनकारी यदि मारिँदा आन्दोलनका अपराधी हुन्छ भने एउटै मापदण्ड हुनु पर्यो भने के त्यो हामीले कुनै आपत्ति छैन, मापदण्ड एउटै हुनुपर्छ। त्यो ओलीजीको लागि पनि, प्रचण्डजीको लागि पनि, रेशम चौधरीको लागि पनि, मेरो लागि पनि, सबैको लागि एउटै मापदण्ड होस् न देशमा, त्यति त भने हो। सार्वजनिक गरोस् न रिपोर्ट।
राजपाले हत्याकाण्ड बारेको प्रतिवेदन सार्वजनिक भएपछि त्यही प्रतिवेदनका आधारमा रेशम चौधरीको जन्मकैदको अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने आन्तरिक तयारी समेत सुरु गरेको छ। आयोगको प्रतिवेदनमा चौधरी दोषी देखाइएको नहुन सक्ने उसको निष्कर्ष छ। बुधबारको संसद बैठकमा राजपाले प्रतिवेदन सार्वजनिक गर्न माग गरेपछि संसदले तत्काल प्रतिवेदन सार्वजनिक गर्न रुलिङ गरेको थियो, तर सरकारले भने प्रतिवेदन सार्वजनिक गर्न आलटाल गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।